नमस्कार आदरणीय दर्शकवृन्द, म तपाईलाई एकदम अहिलेसम्मकै एकदम राम्रो मुक्तक र गजल मिक्स गरेर तपाईलाई सुनाउन गइरहेको छु। म तपाईको साथी हो ललित परियार, आठबिस्कोट नगरपालिका वडा नम्बर 9 निवासी ललित परियार। रुकुमदेखि नै म तपाईलाई यो कार्यक्रम सञ्चालन गरिरहेको छु र रुकुमदेखि नै पोस्ट गरिरहेको छु। यदि यो च्यानल तपाईले फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने LP Nepal YouTube channel like and subscribe गरिदिनु होला र साथैमा आउने बेल आइकनलाई क्लिक गरिदिनु होला र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। गजल नै सुनाउन गइरहेको छु र गजल सुनाउन खोजिरहेको छु र फर्स्टमा गजल। रुखले पालुवा फेरे जस्तै फेर्नेको कुरा के गर्नु, रुखले पालुवा फेरे जस्तै फेर्नेको कुरा के गर्नु, अरूलाई आपतमा चोट पुर्याउनेको कुरा के गर्नु, अरूलाई आपतमा चोट पुर्याउनेको कुरा के गर्नु। को छ र यो दुनियाँमा राम्रो कुरा सोच्नेहरू, को छ र यो दुनियाँमा राम्रो कुरा खोज्नेहरू, झार परेको आँखालाई घोज्नेको कुरा के गर्नु, झार परेको आँखालाई घोज्नेको कुरा के गर्नु। कहाँ छ, कहाँ छ पीडा, कता छ समस्या कसैले बुझ्दैन, कहाँ छ पीडा, कता छ समस्या कसैले बुझ्दैन, अरूलाई हुन्छ हुन्छ भन्दै आफ्नै कुम्लो भर्नेको कुरा के गर्नु, अरूलाई हुन्छ भन्दै आफ्नो कम्लो भर्नेको कुरा के गर्नु। कलिलै छन् ती मुना कहिले ठुला होलान् थाहा भएन, कलिलै छन् ती मुना कहिले ठुला होलान् थाहा भएन, अरूलाई निमोठेर आफ्नो पेट भर्नेको कुरा के गर्नु, अरूलाई निमोठेर आफ्नो पेट भर्नेको कुरा के गर्नु। म फेरि अर्को सुनाउन गइरहेको छु। आज भोलि किन हो भुल हुन थाल्यो, आज भोलि किन हो भुल हुन थाल्यो, जानी या नजानी खै के भो भुल हुन थाल्यो। ओइलिँदैछन् मेरो जीवन के गर्नु आज, ओइलिँदैछ मेरो जीवन के गर्नु आज, सायद त्यही भएर होला भुल हुन थाल्यो, त्यही भएर होला भुल हुन थाल्यो। ताली पनि बज्न छोडे हाँसो पनि छैन, ताली पनि बज्न छोडे हाँसो पनि छैन, सबैबाट हारेर होला भुल हुन थाल्यो, सबैबाट हारेर होला भुल हुन थाल्यो। रमझम हुने ती बाजाका धुनहरू खै कता गए, रमझम हुने ती बाजाका धुनहरू खै कता गए, आफ्नै गाउँ छोडेर होला भुल हुन थाल्यो, आफ्नै गाउँ छोडेर होला भुल हुन थाल्यो। आदरणीय दर्शकवृन्द, म जति सुकै जे बोल्छु र त्यस्तै गरेर मैले यो गजल र मुक्तक लेख्ने थोरै आभास गरेको थिएँ र म त्यो गजललाई सुनाउन गइरहेको छु। अब म मुक्तक भन्न गइरहेको छु। केटाभन्दा केटीको व्यवहार अलि फरक रहेछ, केटाभन्दा केटीको व्यवहार अलि फरक रहेछ, सहर जस्तै गाउँ आजकल अलि फरक रहेछ, सहर जस्तै गाउँ आजकल अलि फरक भएको छ। बिहे नगरेको केटी जस्ट हाँस्छन् अनि कुरा मात्र हो, बिहे नगरेको केटी जस्ट हाँस्छन् अनि कुरा मात्रै हो। बिहे गरेको केटीको व्यवहार अलि फरक आयो, बिहे गरेको केटीको व्यवहार अलि फरक आयो। आदरणीय दर्शकवृन्द, मैले यो मुक्तक सुनाएँ र म अर्को गजल सुनाउन गइरहेको छु। कुनै दिन मलाई तालीले रुवायो, कुनै दिन मलाई तालीले रुवायो, काम गर्न नजान्दा गालीले रुवायो, काम गर्न नजान्दा गालीले रुवायो। कुनै दिन उसित हिँड्न नजान्दा, कुनै दिन उसँग हिँड्न नजान्दा, नक्कलीको ओठको जालीले रुवायो, नक्कलीको मायाको जालीले रुवायो। कुनै दिन उसित हिँड्न नजान्दा नक्कलीको मायाको जालीले रुवायो। के हो जीवन के हो अर्थ बुझ्न नसक्दा, के हो जीवन के हो अर्थ बुझ्न नसक्दा, नक्कलीको जवानीको चालीले रुवायो, नक्कलीको जवानीको चालीले रुवायो। बर्बाद हुन कसैलाई रहर हुँदैन, बर्बाद हुन कसैलाई रहर हुँदैन, तर के गर्नु, नक्कलीको ओठको लालीले रुवायो, नक्कलीको ओठको लालीले रुवायो। आदरणीय दर्शकवृन्द, मैले यो टाइममा यो एपिसोडमा मैले तपाईलाई यति नै सुनाउन चाहेँ र अब अर्कोचोटि म तपाईलाई अर्को एपिसोडमा तपाईलाई राम्रो राम्रो गजलहरू